गएँ यतिखेर अलिकति हर्क साम्पाङको प्रसङ्ग जोड्छु। यति बेला राई र लिम्बू सम्प्रदायको बिचमा अलिकति त्यहाँनिर फाटो आएको जस्तो देखियो कि। अब हामी सबै नेपालीहरू त अब एक नै हो होइन। विशेष गरी त्यहाँनिर तपाईँको त्यो चिन्डो डाँडामा जानेर चाहिँ अब विजयपुर क्षेत्र भनेको लिम्बूहरूको गढ भएको ठाउँ अथवा पहिला राजा चलाएको क्षेत्र रहेछ। त्यहाँनिर राईहरूले गएर चिन्डोको जुन चाहिँ प्रतिमा राखिसके पछाडि अहिले विवाद सिर्जना भएको छ। राईहरूलाई त्यो चाहिँ चिन्डो हटाउनु भनिरहेको अवस्था छ कि यसले विवाद सिर्जना भइरहेको छ।
के हटाउनु?
चिन्डो भनेको तपाईँको राईहरूको त्यो प्रतिमा जस्तो छ कि एउटा राईहरूको, राई जातिहरूको तपाईँको एउटा प्रतिमा के, त्यो चाहिँ तपाईँको लिम्बू जातिको जुन चाहिँ राजदरबार बसेको क्षेत्रमा लगेर गाडेको छ कि, त्यसलाई हटाउनु भनेर चाहिँ विवाद गरिरहेछ।
ए गाईहरूको सिङ। हजुर, अच्छा
हर्क साम्पाङ पनि यसमा तपाईँको चाहिँ अब यसमा मिलाउन सकिएको छैन अरे। दुईटा यो किराँत भनेपछि तपाईँको एउटै मिलाउँदै जानुपर्ने हो कि अथवा अलग अलग हो, यो कसरी बुझ्नु भएको छ तपाईँले?
बाबु, अझै चलेको छ भन न।
हजुर हजुर
नेपालमा यसरी टाठा बाठा बाजे र काजीहरू भारतबाट भगाएर काठमाडौँमा आएपछि तिनले चलाएका छन्।
हजुर
सबभन्दा ज्यादा नेपाल चलाउन जान्ने पृथ्वीनारायण शाह। यहाँका मूल आदिवासी जनजातिहरू यस्ता बहुजाति, बहुभाषी, बहुतरिका, बहुढङ्ग, बहुढाँचा भएका जातिहरू बसेका ठाउँमा 22 र 24 भनिकन डाँडै पछिका राजा भएका ठाउँमा आएर पृथ्वीनारायण शाहले राज्य चलाए, एक राज्य बनाए।
हजुर
त्यस्तो ठाउँमा चलाउनु जानेको कसले भन्दा पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाह पनि उतैबाट आएको हुनाले उतैबाट आएका बाजे र काजीहरूले पनि पृथ्वीनारायण शाहको ढङ्ग र ढाँचा सिके र आज तक चलाइराखेको छ।
हजुर एकदम हो,
र यो देश आज तक विश्वको स्वतन्त्र राष्ट्रमा एकमात्र राष्ट्र नेपाल भनिकन
चिनेको छ।
चिने, यो एकमात्र स्वतन्त्र राष्ट्र नेपाल भनिकन चिन्ने राष्ट्र भएर नेपाल बसेका छन्। नेपाललाई प्रकृतिले यस्तो चाहिँ नेपाल बनाइदिएको छ कि यो विश्वको एउटा सङ्ग्रहालय, विश्वको एउटा अद्वितीय प्राकृतिक सौन्दर्य लिएको नेपाल आज तक विश्वको सामने पुग्नु सकेको छैन। लाखौँ लाख मान्छेहरू अहिले अब आउँदैछन्, किनभने यातायातको सुविधा भएको हुनाले, प्लेनको सुविधा भएको हुनाले आदि कुरोले गर्दाखेरि यो विश्वको खान र खदान, विश्वको सौन्दर्य हेर्नलाई ती सबै आउँदैछन् र लाखौँ लाख रूपमा आउँदैछन्।
हजुर हजुर
एउटा मुक्तिनाथको दर्शन गर्न भारतीयहरूले लाखौँचोटि प्लेनमा आए, लाखौँ मान्छे मानसरोवर आदि आदि दर्शन गर्न गए।
एकदम। अहिले त तपाईँको बाटो ट्र्याक त त्यहाँ त डाइरेक्ट खोल्या पनि छ नि त होइन, इन्डियाबाट सिधै जाने हिसाबले।
भने यो सबै नेपाल त एउटा अपूर्व प्राकृतिक सौन्दर्यले अपूर्व भएको देश हो।
हजुर हजुर
यस्तो देश मैले जति घुमेँ, युरोप पुरा घुमेको छु, यहाँबाट मङ्गोलिया पुगेको छु, यहाँबाट रसिया सबै घुमेको छु, यहाँबाट पार्लियामेन्ट्री डेलिगेसन गएर जापान सापान सबै घुमेर आएको छु, हङकङ सङसङ ब्याङ्कक फ्याङक्याङ के के हो सबै घुमेको छु।
हजुर हजुर
तर आफ्नो देश जस्तो, नेपाल जस्तो प्रकृतिले सजाएको, नेपाल जस्तो प्रकृतिले बनाएको, डाँडा काँडा हिमाल सबै मिलाएर जो बनाएको देश छ, त्यस्तो मैले देखेको छैन बाबु।
एकदम। अन्त छैन पक्कै पनि हो।
अपूर्व देश छ, अपूर्व।
हजुर हो। अब आमा जस्तो अलिकति भनौँ न, राईहरूले विशेष मान्ने भनेको चाहिँ सुम्निमा र पारुहाङ होइन, उहाँहरूको चाहिँ अब पुर्खाको चाहिँ विशेष देवता मान्ने भनेको सुम्निमा र पारुहाङलाई मानिन्छ। यता लिम्बू जातिले मान्ने भनेको त विशेष युमालाई मान्ने हो, युमा आमालाई। अब हर्क साम्पाङले अहिले चिन्टो डाँडामा सुम्निमा पारुहाङ बनाइसके पछाडि अलिक विवाद चर्क्यो कि त्यहाँनिर राई र लिम्बू बिचमा। यसलाई मिलाउनु पर्दैन त अब, नभए त साम्प्रदायिक तपाईँको राई र लिम्बू बिचमै झगडा पर्ने भयो त, त्यहाँ त द्वन्द्व हुने भयो।
अब कस्तो भने हामी चार प्रकारका घलेहरू छौँ।
हजुर हो।
चारवटा घलेहरूमा आपसी बिहा हुन्छ।
ए हजुर
जस्तै रिल्ली
संस्कृति मिल्छ, एकअर्कामा संस्कृति मिल्छ, सबै कुराहरू मान्नेहरू।
मिल्छ सबै यसरी। अझै पहिले पहिले त कस्तो थियो भनेदेखि घलेले घले मात्रै बिहा गर्ने, अरू जातलाई चाहिँ र आफूभन्दा तल्लो स्तरको सम्झने त्यस्तो थियो।
ए, अरू गर्न नपाउने। ए हजुर हजुर हजुर।
त्यस्तो स्थितिमा आज यो स्थितिमा ल्याउने, बिहाबारी चलाउने, गुरुङहरू सबै एक हो भन्ने, राईहरू एक हो भन्ने, लिम्बूहरू एक हो भन्ने, सबै यो स्थितिमा ल्याउने काम चाहिँ र पृथ्वीनारायण शाहले गरेको जस्तो मलाई लाग्छ मेरो अध्ययनमा।
ए हजुर हजुर हो।
र यस्तो चाहिँ परिस्थिति नेवार जातको यो भक्तपुर, ललितपुर, काठमाडौँमा कस्तो थियो भने जो यहाँ आउँथे त्यसलाई नेवार बनाइदिने।
ए
अनिखेरि यस कारणले नेवार जातमा धेरै उपनामहरू धेरै छ,
हजुर हजुर। भनेको थरहरू धेरै बाँड्दै गएको छ।
थरहरू धेरै छ
ए भनेपछि जो जातको यहाँ आएपछि नेवार एउटा जात दिइहाल्ने, थर दिइहाल्ने।
भने त्यस्तो अवस्थामा पनि सम्हाल्न सक्ने भएको हुनाले मैले पृथ्वीनारायण शाहलाई चाहिँ र धन्यवाद दिन्छु।
एकदम।
एउटा प्रचार प्रचारक आफ्नो प्रचारकहरू कोही नभए तापनि बुद्ध दर्शन, नेपालमा जन्मेका बुद्धका दर्शन एउटा अपूर्व दर्शन भएको हुनाले विश्व शान्तिको लागि बुद्ध दर्शन एक नम्बरमा मान्छन् भने यो भएको हुनाले यो सबै अध्ययन गर्ने चाहिँ र छैन हाम्रो प्रवृत्ति।
हजुर हजुर हो। हजुर हो।
आफ्नो देशको अध्ययन गर्ने, आफ्नो देशको सम्झने, आफ्नो देशको सबै गर्ने खालि होहोरीमा लागेको छ।
एकदम हो।
विज्ञानले त त्यसलाई त झन् कस्तो पत्या भन्छ नि, के
मिलाएर लानु पर्थ्यो, विकास गर्नु पर्थ्यो, हो।
त्यसलाई अध्ययन गरेर विकास गरेर लैजानु पर्नेमा त्यस्तो हुनु सकेको छैन।
विश्लेषण गर्नु पर्थ्यो, हो। हजुर हजुर।
खैर, अब
राजनीतिको विषयमा कुराकानी गर्दाखेरि अब अहिलेको राजनीतिबाट 100 दिन कटिसके पछाडि सरकारको चाहिँ अब व्यवहार हेर्दा, सरकारको ढङ्ग ढाँचाहरू हेर्दाखेरि अब आशा अलिकति मर्दै गएको हो भन्ने जस्तो पनि देखिन्छ। अब 5 जना जति चाहिँ मन्त्रीमण्डल फेरबदल गर्ने भन्ने कुराहरू आइरहेछ आमा। यति चाँडै के मन्त्रीमण्डलहरू चाहिँ अब यो काम गर्न अयोग्य भएको, काम गर्न नसक्ने भएको अवस्था हो यति बेला?
यो बालेन सरकारको काँचोपन हो बाबु।
हजुर हजुर।
उहाँलाई मन्त्रीमण्डलको अनुभव नभएको।
हजुर।
एक त यति छिटै 100 दिनमै परिवर्तन गर्नु थियो भने त्यस्तालाई मन्त्री किन बनाएको?
किन बनाएको हो?
बनाएपछि यदि केही वर्ष पनि यदि टिक्नु सक्दैन भने यो त बालेनले शत्रु खोजेको।
एकदम।
जुन आफ्नो मन्त्रीमण्डलबाट जो मान्छेलाई निकाल्छ त्यो त त्यसको शत्रु भएर बस्छ त्यहाँ।
हजुर हजुर हो।
कसैलाई पनि आफ्नो अपमान भएको सहन हुन्छ? उसको सरह मन्त्री बनेर बसेका मान्छेलाई निकालेर अर्को राम्रो मान्छे जो खोज्नु खोज्छ भनेदेखि यस कारणले
अब पहिलो टार्गेटमै अर्थमन्त्री स्वर्णिम वाग्ले, जसले 3-4 चोटिसम्म करको हेरफेर गर्यो भनेर स्वर्णिम वाग्लेलाई पनि यति बेला मन्त्री परिषदबाट बाहिर निकाल्ने कुरा गरिराख्नु भएको छ।
यो स्वर्णिम वाग्ले अहिले बालेन सरकारको मन्त्रीमण्डलमा सबभन्दा योग्य र क्षमतावान मैले देखेको स्वर्णिम वाग्ले।
यो तपाईँले देख्नु भएको छ। अलि पाएको पनि हो होइन, राजनीतिक पृष्ठभूमि भएको
पाएको पनि हो, देश विदेश खाएको पनि हो, र अलिकति ढङ्गले ढाँचाले अब नयाँ नयाँ मन्त्री भएको बेलामा त्यस्तो केही त हुनसक्छ भनेदेखि अलिकति स्वर्णिम वाग्लेले चाहिँ के गरे भनेदेखि पुरानो बजेट ल्याउनुभन्दा पहिले अलिकति अर्थविदहरूलाई सोधसाथ गरिकन यसो गरिकन ल्याए भए राम्रो हुन्थ्यो होला।
एकदम हो,
फेरि ऊ पनि आफूलाई ऊ के अरे बालेन सरकारको प्रधानमन्त्रीको अर्थमन्त्री, म के कम किन सोध्ने अरूलाई
त्यही त। सबै उस्ता उस्तै देखिन थाल्यो, अब
भने यो सबै कुरो हो। यो बालेनले मन्त्रीमण्डल चेन्ज गर्दैन, त्यो जतिवटा मन्त्री निकाल्छ त्यतिवटा शत्रु चाहिँ बनाउँछ।
बनाउँछ।
अब तपाईँको चाहिँ अर्थमन्त्रीलाई पछिल्लो समय निजी स्रोतका व्यापारीहरूसँग व्यवसायहरूसँग सम्बन्ध अथवा चाहिँ मिटिङ गर्ने बेलामा अर्थमन्त्रीलाई बहिष्कार गर्नुभयो, अर्थमन्त्रीलाई समावेश गर्नु भएन। बरु यतापट्टि माननीय सांसद बन्नुभएको विदुषी राणा गोल्डस्टार कम्पनीको चाहिँ मालिकलाई चाहिँ त्यहाँ विशेष तपाईँको त्यहाँनिर चाहिँ बालेन शाहले सँगसँगै राख्नुभयो कि अबको अर्थमन्त्री विदुषी राणा गोल्डस्टार कम्पनीको मालिक भन्ने कुराहरू चर्चा आइरहेछ कि यति बेला।
अब यो कुरो चाहिँ मलाई थाहा नभएको कुरो मैले के भन्नु सक्दैन बाबु।
हजुर हो। भनेपछि अर्थमन्त्री स्वर्णिम वाग्ले अहिले तपाईँले देख्दाखेरि राम्रै देखिराख्नु भएको छ।
मैले देख्दा त बालेन सरकारको मन्त्रीमण्डलमा यसो केही गर्नु खोजेको चाहिँ कसैले छ भनेदेखि अर्कै मन्त्रीले छ बाबु।
हजुर हजुर। अब म पूर्ण दाईकोमा आएँ। पूर्ण दाई, तपाईँलाई चाहिँ अब अहिलेको राजनीतिक परिस्थिति हेर्दाखेरि 100 दिन बित्दा तपाईँले पनि अब केही कुराहरू हेर्नुभयो होइन, अध्ययन गर्नुभयो, तपाईँलाई चित्त नबुझेको पाटोहरू के देख्नु भएको छ?
चित्त नबुझेको पाटो भन्दा नि हजुर यहाँ उखान देखा पर्छ क्या, मम्मी हात्ती साहब बोल्यो कि हात्ती बोल्यो भने उस्तै उस्तो नानु भन्ने जवाब दिन्छन्। त्यस्तो नहोला, किनभने यो सरकार स्ट्रङ मात्रै नै यङ पनि छ, तर दुई तिहाईको सरकार यो अवसरलाई गुमाउँदैन, पक्कै पनि गुमाउँदैन भन्ने चाहिँ हाम्रो भनाइ हो।
हजुर हजुर,
तर किनभने सल्लाह सुझावको आवश्यक पर्छ, तर यहाँ हाम्रो नेपालमा के छ भने सही सुझाव सही विचार उ गर्नलाई किकआउट गर्छन्, तर सत्य कुरो सत्य नै हुन्छ, सत्य साबित हुन्छन् होइन।
एकदम। हजुर हजुर।
तर पाठ त सिक्नु पऱ्यो नि। अब त्यो संसद भवनमा खालि कति हेर्ने, कुर्सी भाँचा भाँच विभिन्न उफ्रेर विरोध गरेर मात्र हुन्छ? विरोध गर्नुपर्छ, गलतलाई विरोध गर्ने हो, सही सत्यलाई त सपोर्ट गर्नु पऱ्यो नि, साथ दिनु पऱ्यो नि, बाटो के हो यसरी जानुपर्छ भन्ने सुझाव त दिनु पऱ्यो नि, विपक्षी होस् चाहे असन्तुष्टि पक्ष होस्। तर विरोधै विरोध गरेर मात्रै नेपाल कति भुमरीमा पऱ्यो त हेर्नुहोस्।
ए तपाईँको आक्रोश भनेको चाहिँ अहिले प्रतिपक्ष दलहरूले विरोध गर्यो भन्ने तपाईँको आक्रोश हो होइन नि?
विरोध गर्नुपर्छ, तर विरोध गर्नु पनि एउटा सीमा हुन्छ, एउटा अर्थहीनको उ गरेर मात्रै त काम चल्दैन नि। तपाईँ काम गरिराखेको छ, तपाईँ डिस्टर्ब गऱ्यो भने त्यो खनिरहेको मान्छे त उभिनु पऱ्यो त, कोदालै त्यहाँ भुइँमा राखेर के भने यसो सुन्नु पर्ने, ब्रेक भयो नि त, के हो कि
बालेन सरकारको कामप्रति तपाईँलाई चाहिँ के आशा छ अथवा तपाईँ सन्तुष्टि हुनुहुन्छ उसो भए?
होइन। आशा धेरै आशा छ नि। उहाँलाई म के भन्छु भने महानगर मेयर साहब हुँदाखेरि मैले पाएको दुःख हेर्नुहोस्, मैले एउटा मेरो अर्थ केही छैन, प्राकृतिक न्याय पाऊँ भन्ने शीर्षकको एउटा मैले उहाँलाई मेयर हुँदै उहाँको गैरी गाउँमा त्यहाँसम्म म हिँडेर पुगेँ, यस्तो घिस्रेर पनि पुगेँ। तर उहाँको अब स्वकीय सचिव के होला मैले बुझाएँ, तर मलाई उहाँले के गर्नु पछि त्यहाँ भेटघाट पाएन, त्यहाँबाट फर्केँ। पछि मलाई तपाईँ भाडा छ कि छैन, भाडा साडा छैन, म त हिँड्ने मान्छे हो भने मलाई पठाउ चढाएर पैसा दिएर फर्काउनु भयो। अनि फेरि 2-3 दिनपछि म कहाँ प्लाजा गएँ, महानगरको माथि टपमा पुगेपछि मैले एउटा अनुभूति गरेँ।
फर्काउनु भयो।
टपमा गएपछि उता स्वयम्भू त्यहीँ देखिन्छ हेर्नुहोस्, सिद्धि नरसिंह मल्ल भन्छ नि, मल्लकालीन राजा।
तपाईँले जुन मुद्दा लानु भएको थियो, मुद्दाको विषयमा के कुराकानी आवाज उठाउनु उहाँले सम्बोधन गर्नुभयो?
भेटघाट त पाएको छैन हजुर। अब
भेटघाट पाएन। पक्कै पनि यो आमाको पनि समस्या हो। आमाले पनि हिजोको दिनमा 5 घन्टा कुर्दा पनि तपाईँले नि बालेन शाहसँग भेट्नु भएको छैन होइन? थिएन। अब प्रधानमन्त्री हुँदा त अब भेट्ने कुरै भएन अब उसो भए। आमा जस्तो भनौँ न, अब अहिले जस्तो यो चाहिँ यो सरकारप्रति एकदम रुष्ट हुँदै गएको अवस्थामा राप्रपा नेपालका ज्ञानेन्द्र शाहीले यतिखेर यो चाहिँ खरानी ग्याङ भनेर अब जुन हिसाबले विभिन्न किसिमको गजेडी, ट्यापे, मुन्द्रे लगायतको चाहिँ अब यो टिम भनेर भनिरहेका छन् नि, त्यसरी भन्न पाइयो? कतिपयले ठिकै भनिरहेछन् फेरि।
बाबु यहाँ के भन्न पाइन्छ के भन्न पाइँदैन त्यो कुरोको त गन्ती नै छैन,
हजुर,
गन्ती नै छैन।
मन लाग्दै बोल्या छ।
कुन माननीयको कुन चाहिँ हो, त्यो माननीयले कस्तो शब्दहरू उपयोग गर्नुपर्छ, कसरी भन्नुपर्छ भन्ने त्यस्तो लेखाजोखा माननीयहरूले न आफूले राख्छन् न मन्त्रीहरूलाई भन्नमा बाँकी राखेका छन्।
हजुर हजुर,
जसलाई जे मन लाग्यो त्यो सब भनेका छन्, जसलाई जे मन लाग्यो त्यो सब गरेका छन्।
एकदम।
र यो यस्तो बेथितिको यो अहिले भुसिया भए पनि, भ्रष्टाचारी भए पनि, पहिलेका नेताहरूले जो चलाएको मन्त्रालयहरू र हाउसहरू र अहिलेका 25मा आए, 23मा आए, 24को पल्टाए, यस्ता आन्दोलनले ल्याएको सरकारहरूलाई देखेर छक्क परेको छु म।
हजुर हजुर, एकदम।
कुनै थिति देख्दिनँ म, बिना थितिको, बिना रीतिको, बिना ढङ्गको, बिना ढाँचाको सबै चले जस्तो पो लागिरहेछ अहिले त।
हजुर हजुर, त्यही त हो।
म बुढाबुढी एउटा आफ्नो घरमा बस्छु, आफ्नो कोठामा बस्छु, यहाँ दुई चारवटा अखबार पढ्छु, टिभी हेर्छु, यतिको भरमा मलाई अहिले मैले कल्पना गरेको नेपाल चाहिँ के हो?
हजुर हो, अलमलमा परेको छ बडो तपाईँको। आमा जस्तो भनौँ न, अब अहिले विष्णु चाहिँ पौडेल पनि रिहाई हुनुभयो, साधारण तारिकमा छोड्नुभयो उहाँलाई। 20 करोड बराबरको चाहिँ बिगो कायम गरेको थियो होइन, अथवा त्यो बिगोमा मुद्दा उजुरिहाल्नु भएको थियो। अब सबैजना छोड्ने थुन्ने छोड्ने थुन्ने छोड्ने, यो गर्दा गर्दाखेरि अब तपाईँको गल्ती छैन कि क्या हो उसो भए? यो सरकारले त प्रतिशोधतिर गएको हो भन्ने जस्तो देखियो नि।
त्यो 20 करोड के हो त, किन सुनाएको हामीलाई?
त्यही त,
हामी आम नेपालीलाई 20 करोड यस्तो भएको छ भन्ने सुनाउने,
20 रुपियाँ पनि प्रमाण भेटिएन भन्ने फेरि।
एक पैसा पनि गलत भएदेखि चाहिँ र मान्छेलाई दण्ड सजाय गर्नुपर्छ भने 20-20 करोड, 20-20 करोड भने होइन
एकदम 20 करोड हो नि, 20 करोडको घोटाला दाबी हो,
भने 20 करोड तलमाथि भएको छ भन्ने, अनि फ्रीमा छोडिदिने।
प्रमाणित 1 रुपियाँ पनि नहुने साधारण तारिक।
फेरि यो देश त्यो विशेष अदालतको न्यायाधीशले चलाउने हो कि मन्त्रीमण्डलले चलाउने हो?
एकदम
मेरो त समझमै आएको छैन अहिले।
हो। एकजना माननीयले त अब रासोपाको तपाईँको चाहिँ के अरे अब अदालतमा पनि जानेर तपाईँको चाहिँ न्यायालय छ, न्यायालय पनि अब पुनर्संरचना गर्नुपर्छ भनिराख्नु भएको छ। शङ्का हो। हुन त उहाँहरूले प्रधान न्यायाधीश त तपाईँको चौथो वरीयताको उहाँहरूले नै भोटिङ गरेर नियुक्ति गर्नुभएको हो नि त।
भने यो अहिलेको त यो लथालिङ्ग भत्ताभुङ्ग, खैर यसमा बालेन सरकार दर्रो हुनुपर्छ।
हजुर,
बालेन सरकार दर्रो भएर ढङ्ग र ढाँचा अपनाएर राम्रोसँग यो आएको जो परिस्थिति छ यसलाई सम्हालेर अघि बढ्यो भने देश सप्र्यो, नभए त यस्तै लथालिङ्ग भत्ताभुङ्ग त्यो विशेष अदालतको न्यायाधीशलाई सोध्नु पर्यो, के आधारमा तैँले यसरी गरिस् भनेर। अर्को न्याय अदालत अब जे जे त्यसको सल्लाहकारले भने त्यही त्यही त्यो प्रधानमन्त्रीले गर्ने हो।
एकदम
अब उसले विष्णु उसलाई छोडिदियो भने छोडिदिने, राख्नु भने राख्ने,
त्यही त। होइन, अदालती प्रक्रियामा त उहाँहरूले तपाईँको हेरेपछि त्यसमा अब त्यो अनुसारको बिगो कायम गर्न सकेन, प्रमाण पुगेन भन्दा तपाईँको स्वत रिहाई त गर्ने नै भयो।
जान्छ नै।
सरकार पनि अलिकति तपाईँको भनौँ न परिपक्व हुनु पर्यो कि, सक्षम हुनु पर्यो। पहिला आधार हेरेर मात्रै थुन्नु पर्यो कि।
तर होइन, आफ्नो सरकार जो सरकार चलाइराखेको छ त्यही सरकारको हास्यमय प्रवृत्ति आइरहेको पनि त्यस्तो पनि सहन्छ त कसैले? ती कस्ता प्रधानमन्त्री हुन्, त्यो कस्ता मन्त्रीहरू हुन्?
एकदम
मन्त्रीमण्डललाई त बच्चाको खेलौना जस्तो पो उसले त सोचेको छ।
सम्झिरहेछ
मन लागेमा मन्त्री बनाउने, मन नलागेमा घोग्र्याउने, त्यस्तो पनि हो।
एकदम।
अब जो भयो भयो, त्यसलाई त सम्हालेर पो लिएर जानुपर्छ।
हजुर हो। पछिल्लो पटक जस्तो पूर्ण दाई, अब यो थुन्दै गर्दा समाउँदै गर्दा तपाईँ पनि कुनै बेला चाहिँ सेनामा कार्यरत हुनुहुन्थ्यो होइन, के लागेको छ तपाईँलाई अब? के यो ठिक छ सरकारको चाहिँ अब काम कर्तव्यहरू गृहमन्त्री लगायतको?
काम कर्तव्य भन्दा नि नेपालमा मुख्यको सिस्टम विधि नभएपछि भताभुङ्ग त्यो भत्किरहन्छ। हजुर,
त्यही विधि बनाउन पठाएको होइन र राजसभाका चाहिँ माननीयहरूलाई, सांसदहरूलाई?
बनाउनुलाई त बाटो छेक्नु भएन, बनाउनु पर्यो। यो बाटो सही छ कि गलत छ भन्ने त सरकारले निर्कोल गर्नु पर्यो नि, होइन? म यसरी जनताले मलाई म्यान्डेट दिएको छ, जनताले जिम्मेवारी दिएको छ, यो वहन गर्नुपर्छ इमान्दारी साथ भन्ने त उनीहरूले सोच्नु पर्यो नि। यो गन्तव्यविहीन नीतिहीन भएर अगाडि बढ्यो भने कहिले सफल हुन्छ?
तपाईँलाई अलिकति मैले व्यक्तिगत पनि उ गरेँ, कुराकानी गरेँ, तपाईँको सेनामा के असन्तुष्टि भएर तपाईँले छोड्नुभयो सेनामा?
सेनाको असन्तुष्टि यो जीवनमा मैले धेरै भोगेँ हजुर। सेनामा बस्दा म त सुरुवातदेखि भन्छु, मलाई भर्ना गरे मेरो बुवाको लोकबहादुर घले जर्सा भने राजा महेन्द्रको एडिसी, सिन्धुपाल्चोकको। उहाँले 39 सालमा ल्याएर, अब म त 5 फिट 3 इन्च पुग्दैन, सेनामा भर्ती हुँदा रुष्टपुष्ट हाइट वेट हरेक कुरा हुनुपर्छ, तर म सामान्य सिकर्मी नफरी भन्छ हेर्नुहोस्, फालोर्समा दरबारमा 39 सालमा सबुजगढ भित्री राणा प्रमुख सेनानी, उहाँले पत्र थमाएर आफ्नो त्यहाँ नियुक्ति भएपछि त अब मेरो अलिकति एक्टिभिटी हेरेँ, विश्लेषण गरेँ, यो त अलिकति छ, क्लर्कमा उ गर्नुपर्छ भने सङ्गठन विभाग सहसङ्गठन भन्छ जङ्गी अड्डा, त्यहाँ काजमा गएँ।
हजुर।
त्यहाँ काजमा गएपछि म क्लर्कमा नियुक्ति भएँ। त्यही गणको क्लर्कमा नियुक्ति भएर बसेँ। 40 सालको नयाँ वर्ष, नयाँ वर्ष त धुमधामसँग सेनाको त सिस्टम छ नि, संस्था हो, दरिलो संस्था हो। तपाईँको सेनाले जोगाएको छैन। 30 सालमा खम्बा विद्रोह भयो, एउटा सेनानी पत्य सचिव।
पूर्ण दाई, तपाईँको चाहिँ अब विशेष अघि हामी सेनाको सँग जोडिएको कुराहरू पनि गर्दै थियौँ होइन, के छ खासमा तपाईँको त्यसमा रुष्ट भएको अथवा त्यसमा चित्त नबुझेको पाटो चाहिँ के हो खासमा नेपाली सेनामा?
म मेलैसँग भन्दै जान्छु हजुर। मैले जुन अघि म नियुक्ति भएँ, क्लर्क भएँ भने 40 सालमा क्लर्क भएँ। अब त्यतिखेर त तलब थोरै थियो, 200-300 रुपियाँ सेलरी हुन्थ्यो। गाउँमा फेरि के आयो भन्दाखेरि project, the Manichur community development project गाउँमा आएर पुरा उ गरेपछि अलिअलि टाइप गरेको जान्ने, अलिकति त्यतिखेर कम्प्युटर फोटोकपी केही थिएन, लिथो मेसिनको माध्यमबाट फ्रेसको स्टेन्सिल पेपर काटेर प्रेस गर्नु पर्थ्यो। त्यो ज्ञान भएपछि गाउँमा छुट्टीमा गएको थिएँ, ल तपाईँको यस्तो अनुभव रहेछ, ल प्रोजेक्टमा तपाईँ जुनियर सहायक शिक्षक बन्नु पर्यो भन्यो। तलब कति भने तलब पहिले हामी सुरुमा 5000 दिन्छौँ भने अब 200 रुपियाँले 5000 पाएँ, मैले भुइँमा खुट्टा टेकेँ, म नियुक्ति भएँ। मैले जागिर छोडेँ, छोडेर म उता गाउँमा त्यो एउटा सामुदायिक हो, गाउँको सेवा हो, 8-10वटा गाविसहरू हेर्थेँ।
भनेको त जागिर छोड्नुभयो?
यो भोटेचौर, नाङ्लेबारे, लप्सेफेदी, घुमारचोक, सिन्धुपाल्चोकमा हैबुङ, ठगनी, सिन्धुकोट, बाँसबारी, त्यो एरियामा विभिन्न एक्सनेटले सेन्टर बनाएको छ। त्यो सेन्टरमा अब शिक्षा शाखामा काम गरेँ। काम गरेपछि 2-3 वर्ष राम्रो अनुभव गरेँ। गर्दा गर्दा के मेरो 2 परिवार भए हेर्नुहोस्। त्यहाँबाट के गरेँ म, त्यहीँबाट पनि भागेँ। भागेर कहाँ सिक्किम पुगेँ। सिक्किममा त एउटा सिस्टम छ हेर्नुहोस्, सिक्किमको इतिहासहरू त अहिले पनि कहिलेकाहीँ सुनिन्छन्। त्यतिखेर नरबहादुर भण्डारी भन्ने मुख्यमन्त्री रहेछन्। रम्फूबाट माथि छिर्नु पाउँदैन कोही पनि, तर म चलाकी अब त्यहाँ भयो भने माथिको गान्तोकको कुरा गरिदिएपछि मलाई त छोड्नु पऱ्यो। तपाईँ कहाँ जाने भने गान्तोक जाने। गान्तोकमा कहाँ बस्छ? म अम्दोको लागि बस्छु। तपाईँ को छ भने फलाना छ भनेपछि रम्फू पुलबाट मलाई छोड्न बाध्य भयो। परिवार पनि छ साथमा। गएर बसेँ 1-2 वर्ष। त्यहाँ बस्दा बस्दा काम गर्ने, बुढी पनि अलि सङ्घर्ष गर्ने, गिटी कुट्ने, प्लास्टर ढलानमा काम गर्ने हुँदा हुँदा 1-2 वर्ष बसेपछि त्यहाँ हरेक देखेँ, इतिहासै इतिहास। गान्तोकको अम्दोकोलाई भन्ने ठाउँमा एउटा चिया पसल, त्यहाँ यसो चिया खान्छु, जान कहिले पुग्छु। पुग्दाखेरि एउटा नेपालकै कुरा आयो, नेपाललाई बहादुर भन्छ नि, त्यहाँ चाहिँ मेरै गाउँको रामजी बन्जरा भन्ने पाइनियरको यो जुन डोजर चलाउने भनौँ त्यस्तो रहेछ हेर्नुहोस्। इन्दिरा गान्धीको पालामा त्यहाँ अम्दुकोलाबाट माथि पहाड छिचोलेर त्यस्तो सफलता गरेको उसले त्यहाँ बहादुरी पाएको छैन। नेपालको मान्छेले कसैले नसकेको यत्रो पहाड छिचोलेर ऊ गरेर सम्पन्न गरे। इन्दिरा गान्धीले कार्यक्रम गरेर उसलाई पुरस्कार दिएर ऊ गरे फल हो यो रामजी बन्जरा नेपालीले, बहादुर नेपालीले भनेपछि झन् म गर्व लाग्यो, ओ नेपाली त जहाँ पनि यस्तो रहेछ, यस्तो रहेछ भनेपछि त्यहाँ एक डेढ वर्ष काम गरेँ। अनि म एउटै छोरा, बुवा हेर्नुहोस् मेरो दाजुभाइ कोही छैन, एउटा बहिनी र म मात्रै छौँ, बुवा आमा छ वृद्ध। अब त्यहाँ बसेर त के भने अब काठमाडौँ नेपाल जानुपर्छ अब भनेपछि बुढीले त्यहीँ रोड लाइनमा काम गरेर गिटी कुट्ने अनेक गरेपछि काठमाडौँ आउने खर्च बुढीले जो गरे त्यहाँबाट त्यहाँ छोडेर आएपछि 43 सालमा नेपाल आइपुग्यो। नेपाल आइपुगेर त गाउँमा जाने कुरो छैन, घरमा अर्को बुढी छ, के गर्ने, समस्या समस्या छ। अनि काठमाडौँमा बसेर छोरो जन्मे। हेर्नुहोस्, अहिले त्यही छोरा बुहारी अहिले अमेरिकामा छन्। हेर्नुहोस्, छोरो जन्मे 44 सालमा के अरे त्यसरी घुमन्ते बनेर हुँदैन, मेरो पनि चिनजान छ।
एकदम ठिक छ, ओके।
अब
अलिकति मैले राजनीतिक पृष्ठभूमिमा जोडेँ तपाईँको। अब तपाईँ लामो समय एकदमै धेरै ठाउँमा अध्ययन गरेर हिँड्नुभयो, धेरै चाहिँ अनुभव पनि लिएर हिँड्नुभयो होइन, सरकारको पक्षमा विपक्षमा रहेर कुराकानी गर्दै जानुभयो। जस्तो अहिले जुन किसिमको जेनजीको सरकार बनेको छ, यसमा जुन तपाईँले अघि भन्नुभयो समय दिनुपर्छ आदि इत्यादि भन्दै गर्दाखेरि, यो अहिले पछिल्लो समय गतिविधि जुन छ बालेन सरकारको अझै पनि आशावादी छ? तपाईँको आशावादी के हो, तपाईँको समस्या के हो खासमा?
आशावादी समस्या भन्ने जेन विद्रोहको त छुट्टै म्यान्डेट हुन्छ। हेर्नुहोस्, आएपछि अब त्यतिखेर विद्रोहले सफलता गरे, अब छुट्टै म्यान्डेट बनाएर अगाडि बढ्नु सक्थ्यो होला, त्यतिखेर भएन। एउटा के भने निर्वाचन त सम्पन्न गरे, एउटा राम्रो उदाहरणीय काम त गर्यो नि सुशीला सरकारले। त्यतिखेर थियो परराष्ट्र मन्त्री हाम्रै मिसन एरियामा एउटा ख्याति प्राप्त गर्नुभएको जनरल, मेजर जनरल बालानन्द शर्मा परराष्ट्र मन्त्री हुनुभयो। म त कुनै पट्टवाला व्यक्ति होइन, उहाँ गएर कुरा गर्ने मेरो हैसियत पुग्दैन। म त्यतिखेर नै धेरै घुमघाम गरेँ। अब अशक्त छु, को जाने, कसैसँग भेट्ने मेरो हैसियत छैन। त्यहाँबाट अब अर्को सरकार आएपछि त अब त होला नि त, भेटघाट होला भने त्यस्तै त्यस्तै भयो। अब अहिलेसम्म छैन हजुर।
बालेन सरकारले भेट्नुभयो तपाईँले?
मैले अलिकति टुङ्ग्याउनै पर्छ। एकचोटि जीवन र हरेक रहन्छ, जीवनै छैन भने सिद्धियो नि होइन। तपाईँ पुस 23 गतेको एउटा घटना म हजुरलाई स्मरण गर्न चाहन्छु।
के हो घटना?
विभिन्न रवि सबको नेता, सबैको नेता भनेपछि त हामी पनि हो त नि, एउटा हस्ताक्षर सङ्कलनमा जुट्यो नि त। घन्टी घरमा गएँ। 23 गते के भयो भने अब र्याली छ, विभिन्न छ, अब भेटघाट देखिन्छ होला यताउति, म पनि त्यहीँ गएँ। अब बेलुकासम्म सम्भव देखेन, म त अशक्त छु, अब कहाँ बस्नुपर्छ। त्यहाँबाट निस्केर म वनस्थली चोकबाट क्रस गर्ने क्रममा म कुनै दुर्घटना उसमा पनि बाइक मान्छेले चलाएको बाइकमा म घोप्टिन पुगेँ। घोप्टिन पुगेपछि ढलेँ, बेहोस भएँ। यो चाहिँ चिरफार पुरै, अब कहाँ के के छैन। मैले चलाएको कि यो घन्टीको स्टिकर हुन्छ नि, त्यहाँबाट पार्टी कार्यालयबाट निस्केपछि त्यो स्टिकर सिकर गोजीमा हालेर हिँडेको मान्छे म। किन त्यहाँ गएपछि त सोधेँ कहाँ पुगेर आयो के, मैले त भनेँ म फलाना ठाउँमा गएको। अब फोन त गर्नु पऱ्यो नि, फोन गरेर अब त्यहाँ माननीयहरूलाई फोन गरेँ, तपाईँको मान्छे त्यहाँबाट आएर चाहिँ यसरी दुर्घटना भयो यताउति भनेपछि सम्पर्कविहीन हुनुभयो। तर मेरो त जिन्दगी त त्यहीँ सिद्धिएको भए त एउटा पोको व्यवहारिक अवस्थामा पोको पार्थेँ, मेरो घरमा त कार्टुनमा मेरो लास पुग्थ्यो। तर म होसमा आएपछि त त्यो बाइकलाई समातेर विभिन्न उ गरिरहेछ। अनि म होसमा के भयो, किन तपाईँले यो बाइकले हानेको? बाइकले हानेको होइन, म अब यता ब्याग भएको भने गाडीले मलाई एउटा अचार बनाउँथ्यो, म सिद्धिन्थ्यो। हुत्तिएर बाइकको पछाडि यो नम्बर प्लेट टिनमा घोप्टिन पुगेँ, त्यही टिनले काटेर यस्तो भएको हो, किन दुःख दिने, किन उसलाई उ गर्ने भनेपछि सबै हाँस्नु थाले। त्यहाँ त्यही व्यक्तिले मलाई मेडिकलमा, त्यहाँ अगाडि मेडिकलमा लगेर यसलाई सामान्य उपचार हुन्छ कि भनेर लगे। त्यहाँ धेरै चिरफार भएपछि त ट्रमा सेन्टर लानु भनेर उसले मेडिकलले भने, उसैले ट्रमा सेन्टर पुऱ्याए ट्याक्सीमा हालेर। उसको बाइक घरमा थन्काए, त्यहीँ घर नजिकै रहेछ। म त मेरो परिवारजन त बोलाउनु पऱ्यो नि, परिवारजन बोलाउँदाखेरि त अब सबै विदेश छन्, एउटा कान्छो छोरा छ पेम्बा तामाङ भन्ने छोरालाई बोलाएँ। बोलाएपछि छोरा त आइपुग्यो, उपचार गर्न यसो हस्पिटल आइपुग्यो, छोरा त बेहोस रोएर बेहोस हुन्छ। बुवा तपाईँलाई नहिँड्नु, कसले सुन्छ तपाईँको चित्कार, कसले बुझ्छ तपाईँको कुरा, यसरी नहिँड्नु, तपाईँ खानुहोस्, बस्नुहोस्, आराम गर्नुहोस् भने अब नहिँड्नुहोस् भने होइन भनेपछि त्यहाँबाट उपचार गरेँ। म सम्पन्न भएर कोठामा लगेँ। कोठामा लगेपछि म माथि चिसापानी गेस्ट हाउसमा गइनँ, म माथि चिसापानी जान्न, मेरो आफ्नो मूल थलो घरमा लैजा भनी त्यहाँबाट जाने दुई चार दिनमा डिस्चार्ज भएपछि कोठाबाट मलाई तल गाउँमा पुऱ्याएँ, गाउँमै बसेँ।
अब फोन त गर्नु मन लाग्छ हेर्नुहोस् हरेक ठाउँमा, तर मेरो उद्देश्य लक्ष्य कसले बुझ्ने? र म चाहिँ यहाँ आमा कहाँ चाहिँ आइरहन्छु, मेरो प्रेरणाको स्रोतै आमा हो।
कहिले चिनजान गर्नुभयो, कहिले कसरी चिनजान भयो तपाईँको आमासँग?
उहाँ त 5 चोटिसम्म माने जित्नु भएको मान्छे, मन्त्री पनि बन्नुभएको मान्छे। उहाँको पत्ता हेर्नु त दोस्रो दक्षिण बाबु छन्, वीरेन्द्र ऐश्वर्य मेडल पाउनु भएको छन्, गद्दी आरोहण पाउनु भएको छ। गद्दी आरोहण त मैले पनि पाएको छु। यहाँ उहाँको सङ्ग्रहालय हेर्छु, माथि हेर्छु, तल हेर्छु, उहाँको पुस्तकहरू लान्छु, पढ्छु। अब विरोधीहरूले ए झोलाभरि किताब छ, 10-15 किलो किताब बोकेर हिँड्छ, यो त के हो बाइबल किताब बोकेर हिँड्यो, यो भ्रम फैलाउनु त।
अब पूर्णबहादुर दाई, अलिकति तपाईँको चाहिँ मैले अब तपाईँ सेनामा पनि कार्यरत हुनुहुन्थ्यो, त्यही भएको कारणले गर्दा यो राजदरबार हत्याकाण्डमा अहिले केपी शर्मा ओलीज्यूले बोल्नुभयो, यसमा चाहिँ अब वीरेन्द्रको मकुण्डो लगाएर अथवा चाहिँ त्यो मकुण्डधारीहरू धेरैजना प्रयोग भएर मारिएको अवस्था हो, तर चाहिँ दिपेन्द्र त्यसमा संलग्न छैन भन्ने हिसाबले बोलिराख्नु भएको छ अहिले विभिन्न सञ्चार माध्यमहरूमा। वास्तविकता के हो, कसरी बुझ्नु भएको छ यो घटनालाई?
यो त तथ्य त खोले, प्रमाण नष्ट गर्नु त हत्या गर्नुपर्छ। तपाईँको मदन भण्डारी दुर्घटना भयो नि, अमर लामाको हत्या भयो नि, मैले त 8 वर्ष जेल भोगेको छु केन्द्रीय कारागारमा। जेलभित्र सत्य तथ्य भयभरको सबै ओगल्ने ठाउँ हो। गोलघर जेलभित्र पनि गोलघर छ, गोलघरभित्र भनेपछि त्यो अक्सिजन केही हुँदैन। केपी शर्माज्यूलाई राखिएको ठाउँ भनेर देखाउँथ्यो, त्यहाँको आन्तरिक प्रशासन चाहिँ चलाउँछ जेल, यसरी राखेको यता भन्थे। अब अमर लामालाई मुक्त गर्दाखेरि चाहिँ फुलमाला लगाएर मुक्त, कुनै
के घटना सुन्नुभयो तपाईँले? अब त्यहाँको घटना परिवेश के रहेछ खासमा राजदरबार हत्याकाण्डको?
राजदरबार हत्याकाण्डको त सुन्नै परेन नि हजुर। 12 बुँदे सहमति हुनुभन्दा अगाडि त प्रष्टै बोलेको छ कम्युनिस्ट माओवादी प्रचण्डले, है फिडल राष्ट्र त समाप्त गर्न परेका भनेर त बोलेको छ नि त।
भनेको मतलब के माओवादी पनि इङ्गित छ भन्न खोज्नुभयो तपाईँले?
अब कताबाट प्रचार चलाएको थिए त्यो त मैले जानकार त हुँदैन, हामी त्यो सुनेर तथ्य त अलिअलि बुझ्छौँ त। रहस्य के हो त भन्दाखेरि त एउटा इसारामा एउटा भनौँ डिजाइन नबनाइकन त सम्भव छैन। एउटा सेनाको चौक घेराभित्र रह्यो, सेनाको सेन्ट्रीको बफादार कति हुन्छ ल भन्नुहोस्, त्यो कल्पना गर्नु सकिन्छ?
कतिजना हुन्छ लगभग त्यहाँभित्र?
दुईटा त बटालियन हुन्छ नारेटीभित्र, साई रक्षक बाहिनी पनि हुन्छन्, हवाई सुरक्षा गुल्मा हुन्छ, अर्को सैनिक प्रहरी गुल्मा छुट्टै छन्। हेर्नुहोस् कति छ त सुरक्षा। फेरि पर्सनल पार्श्वती छुट्टै हुन्छन्।
किन सुरक्षा गर्न सकिएन अनि ती त्यत्रो सुरक्षाकर्मीहरू हुँदा हुँदा सुरक्षा किन गर्न सकिएन राजदरबारको, आफ्नो परामर्शित सेनापतिको?
एउटा किनभने डिजाइन पुरा सेटिङ भइसकेपछि त हजुर परम सेनापति के जसरी नै ध्वस्त गर्नु थियो, कार्यपालिका, न्यायपालिका, व्यवस्थापालिका सबै हातमा मुठीमा भइसकेपछि त के पर्यो?
डिजाइनमै गरेको भन्न चाहनुहुन्छ।
डिजाइनमा गरेको भन्ने कुरो त ऊ पो त।
अब तपाईँ जस्तै भनौँ न अलिकति अब हर्क साम्पाङजीले एउटा छुट्टै एउटा चाहिँ श्रमदानबाट एउटा क्रान्ति नै ल्याउनु भएको छ, उहाँ राष्ट्रिय दलको पार्टी पनि बनिसक्नु भएको छ होइन? के छ सम्भावना अब हर्क साम्पाङले जुन गतिविधिहरू गरिराख्नु भएको छ, प्रतिपक्षमा जुन भूमिकाहरू निभाइराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ यसलाई?
किनभने गर्नै पर्छ उहाँले, किनभने सङ्घर्षशील हो। श्रम भन्यो, श्रम नगरिकन त कुनै चिज उत्पत्ति दिनु हुँदैन, समाधान पनि हुँदैन। श्रम त गर्नै पर्छ। श्रम नगरी मेहनत नगरी त खाना जहाँ गए पेट त सँगै जान्छ। राम्रो बाटो त उ गर्नुभयो, तर बुझेर राय सल्लाह हरेकसँग लिनु पर्यो। विरोध मात्रै गरेर होइन, यसको निकास के हो भन्ने कुरो उहाँले पनि त विचार गर्नु पर्यो नि त। मान्छे सही छ, सही मात्रै भएर भएन नि त, खालि विरोध गरेर मात्रै अर्थ छैन नि त। समाधान पनि त गर्नु पर्यो नि। नेपालको सधैँ यो पिँजडाको ऊ जस्तो
समाधान गर्ने जिम्मेवारी त बालेन सरकारको होला नि त।
बालन सरकारको त हो, गर्नुपर्छ नि। तर उहाँलाई पनि अब जे होस् विज्ञ विश्लेषकहरू, मैले पनि अब विभिन्न पत्रकार, मैले किनभने हेर्छु, युट्युबमा हेर्छु, डाक्टर सुरेन्द्र केसीको हेर्छु, अब त्यो उद्धवराज सिग्देलको हेर्छु, हरेकको हेर्छु, अनि प्राय यहाँ आमाको हेर्छु। जो यस्तो यस्तो भएपछि त के रहेछ कुरो त सरकारले पनि ध्यान।
अब तपाईँको अलिकति जस्तो भनौँ न चाहिँ अब पारिवारिक हिसाबमा यो केही कुराहरू राख्न खोज्नु भएको थियो तपाईँले होइन, यो जग्गा विवादको कुराहरू भान्जा भान्जी कुराकानी गर्दै हुन्थ्यो, अलिकति भनिदिनुहोस् न के हो यो खास?
मुख्य कुरो जुन 22 गतेको नेपालमा 23 गते जुन हत्या भयो नि, 22 गतेसम्म म यहीँ थिएँ। तर मेरो 19 वर्षको छोरीले के भन्यो, म चाहिँ अब लट्ठी टेकेर हिँड्ने, तर चित्त बुझेन भने झटारो हानिहाल्ने कि त्यस्तो। जब अन्याय परेपछि मर्न पनि पछि पर्दैन मान्छे। अनि मलाई छोरीले सम्झायो, बा तपाईँ यसरी काठमाडौँमा यसरी गएर तपाईँ सांसद भवनमा गएर तपाईँ के गर्नुहुन्छ, तपाईँ लट्ठीले झटारो हान्नुहुन्छ, तपाईँ त त्यहीँ गोली हान्नु। छोरी मलाई मर्न पनि पछि पर्दैन, त्यस्तो भन्नु हुँदैन, तपाईँ चुपो लाएर घर जानुहोस्, म छोरीले गर्छु जे त्यो गाउँको अन्याय के छ म गर्छु भने मान्नु त पऱ्यो नि। 19 वर्षको छोरीले अहिले भर्खर ब्याचलर जोइन गर्दैछ, +2 सक्यो। उसले यहीँ काम गरेर काठमाडौँमा काम अब खर्चको जो गरे। 35 वर्ष अगाडि भुटान पनि एउटा हाम्रो सार्क मुलुक हो, हेर्नुहोस् है, त्यहाँको नागरिक मेरो फुपूको छोराले लिएर आएछ। लिएर आएपछि त अब लामो समय भएपछि विभिन्न प्रक्रियाबाट यतैको बाउआमा बने, विभिन्न नागरिकता बने, विवाह दर्ता भए, मतदान परिचय पत्र बनाए, अहिले राष्ट्रिय परिचय पत्र समेत प्राप्त गरिसक्यो। 30-35 वर्षपछि छोरीले छोरा 82 सालमा नेपाल आएको थिए। अब उतैको नागरिक भएपछि त अब भिसा लाएर आउनु पऱ्यो। बहिनीलाई सम्झाएर आयो, बहिनी यो घर यो मिलन जसरी हुन्छ, मिडियाले हामीले पनि सहयोग गर्नुपर्छ, यो एकचोटि गर भनेपछि छोरीले भुटानको नागरिक यो ठाउँ यो ठाउँ भनेपछि 85 वर्ष भएको आमा रहेछ, बुवा बितिसकेछ, दाजुभाइ रहेछ, दिदीबहिनी। आज 5 दिन कि 6 दिन भयो 85 वर्ष छोरी भेट हुनु त रहेछ नि त। छोरी भेटघाट गराएर मेरो छोरी यता नेपाल ल्याए, तर अहिले उसको मम्मी बितिसक्यो हेर्नुहोस्। ल्याउँदा अखात जमिन छ हेर्नुहोस् है, फुपाजुको खेत त्यतिकै छ, बारी त्यतिकै छ, अलैँची खेती त्यतिकै छ, छैन। नाता प्रमाण पनि लुकाइदिन्छ, जग्गा जमिन कमाइरहेछ, नामसारी गर्नु पर्यो नि,
त्यसको लागि त कानुनी उपचारबाट जान सकिन्थ्यो होला नि,
कहाँ जाने, कसले सुन्छ? अनि त्यहाँबाट जाने यहाँ नेपालमा, यहाँ आइसकेपछि त खेती चलाउनु पर्यो नि।
भनेको भुटानमा, नेपालमा।
अहिले भर्खर आज 5 दिन मात्रै भयो खेत रोप्नु सकेको छैन, रुन्छ। मेरो बुढीले अब मेरो चाकर गर्ने कि मेरो खेती गर्ने कि उसको उद्धार गर्ने हेर्नु त। बुढीले आफ्नै खर्च लगानी गरेर खाजा व्यवस्था गरिदिएको छ, खेताला खोजिदिएको छ, धान रोपिदिएको छ। यो त ठाउँमा पुऱ्याउनु पर्ने।
अब तपाईँको माग के हो, गर्नुपर्ने के हो?
मेरो माग चाहिँ स्थानीय सरकार छ, 7
कुन कुन गाउँपालिका भन्नुभयो?
मेलम्ची नगरपालिका वडा नम्बर 3।
Ward number 3, okay.
अब कहाँ जाने त, न्याय खोज्न कहाँ जाने? त्यही भएर मैले नाता प्रमाणित 3 भाइ छोरा त्यो त्यहाँ जग्गाको खिचलो भएर सर्वोच्चले दिनु छोड्नु भने उनीहरू छोड्दैन। हेर्नुहोस् है, जमिनहरू छ, कमाउनु त दिनु पऱ्यो नि त, अब नामसारी गर्नु पऱ्यो, हरेक त बाटो देखाउनु त हामी छौँ नि। तर स्थानीय सरकारले हामी त अब मैले त खबरदारी गरेको छु। अब मिडियामा आएँ, मिडियामा आएपछि अब बिस्तार बिस्तार हुन्छन्। केही सिप लाग्यो भने त गृहमन्त्री कहाँसम्म त म घिसिरेर पनि जान सक्छु नि। ल मलाई भेट्नु पऱ्यो, अब भेटघाट गर्नु पऱ्यो।
भनाइको मतलब के, फुपाजुले त्यो जग्गाहरू चाहिँ फेरि बाँडफाँड गरिदिनु पर्यो भन्न खोज्नु भएको छ नि?
त्यहाँ चाहिँ पाउने कुरो त पाउनु पर्ने, नाता प्रमाण नभइकन केही नामसारी यताउति मिल्छ? वडाले जिम्मेवारी मेरो जिल्लाको हेर्ने हो भने 9 जनाले मन्त्री चलाइसके, 9 जनाले स्थानीय सरकार चलाइसके। पहिला 30 सालसम्म हैबुङ काठमाडौँ जिल्ला, 22 सालमा नापी भए काठमाडौँ जिल्लाले गरे, अहिलेसम्म नापीसम्म भएको छैन। एउटा सीमा विवाद छ नुवाकोट र सिन्धुपाल्चोकको पर्यटकीय क्षेत्र, त्यसको बारेमा मैले एउटा लेख पनि लेखेको छु। त्यो सीमा सहजीकरण पनि गर्नु पर्यो, यस्तै यस्तैहरू मैले लेखेर पुरा छु। उपत्यका प्रिताना हेडक्वार्टर नारायणहिटी, त्यहाँसम्म जज साहब कहाँ पनि पुरा छ। म उहाँले तपाईँले कार्यक्रम राख्दाखेरि हामीलाई नसुटाउनु, यो जायज छ, हामीले गर्नुपर्ने साथ सहयोग गर्छौँ।
के भन्नुहुन्छ उहाँले?
म पट्टवाला होइन, हेर्नुहोस्, म त राजीनामा दिएर पुरा दिएको, म त सामान्य नागरिक भएर त खान त पाउँछु नि।
रिजाइन दिएर हिँड्नुभएको तपाईँ?
चिच्याउँछु, हरेक ठाउँमा पुग्छु, सुन्ने ठाउँ कहीँ पनि छैन।
एकदमै पक्कै पनि तपाईँ अब मिडियामा आउनु भएको छ, मिडियाको मार्फतबाट तपाईँको ती कुराहरूको समस्याको समाधान होला होइन?
त्यही हजुर।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा भन्दा पनि अब यही म जस हजुरहरूसँग म जोडेँ। अब मैले माथि जुन पर्यटक गन्तव्य ब्युटिफुल नेपाल, सुन्दरताले भरिएको देश, काठमाडौँ भ्यालीको शिर त शिवपुरी हो नि, बागमती त्यहीँबाट बगद्वारबाट बगेर आएको छ।
हजुर हजुर। ए हो, एकदम।
त्यहाँ हेर्नुहोस् त, दोस्रो फेवाताल निर्माण भएको छ, सुन्दरता छ। उनीहरूले चलाउनु पायो भने लुचाचुँडी गरेर भागबन्डा गरेर चलाउने दोस्रो फेवाताल, त्यस्तो सुन्दरता निर्माण भएको छ।
दोस्रो फेवाताल।
त्यसलाई संरक्षण त संरक्षण अधिकारी वार्डनले त हेर्नु भएको छ, तर वार्डनलाई पनि गाउँमा स्थिर सरकार नभएपछि खालि खिचतानी भयो गर्ने थियो। पहिला तपाईँको लोकमान सिंह कार्कीलाई हटायो नि, कस्तो कस्तो योजना बनाएर हटाए। शिवपुरीमा वार्डनलाई महाभियोग लगाए त्यहीँको मान्छेले, मुद्दा त सर्दैन। विभिन्न ऐलानी जग्गा हटेर विभिन्न जबरजस्ती गरेर त्यहाँ बस्ती बसाउनु खोज्ने, हटाउँदाखेरि फेरि निकुञ्जको वार्डनलाई चाहिँ के अरे महाभियोगको उ गरेपछि सर्वोच्चले सन्छ। अहिले एउटा के उदाहरणीय काम चाहिँ माओवादी हितबहादुर तामाङ र राधिका तामाङ भन्ने उदय भएर त्यहाँबाट हटाएर नै छोड्यो। अहिले राम्रो छ, तर सीमा सहजीकरण त गर्नु पऱ्यो नि हजुर। सिन्धुपाल्चोकको त म एकजना छु त्यहाँ, र म चिच्याउन छोडेको छैन, तर म जहाँ पनि पुग्छु, मलाई कुनै स्वार्थ पनि छैन, कुनै व्यक्तिगत लाभ लिनु पनि छैन। मलाई के छ आनन्दसँग अर्ग्यानिक खाना खाएर घरमै बसे पनि हुन्छ त।
के छ त्यहाँनिर तपाईँको प्राकृतिक गुफा पनि छ भन्नुभयो नि?
पातले गुफा भन्ने तपाईँले, म अब यो तपाईँहरूसँग म जोडेँ, पातले गुफा भन्ने एउटा अदृश्य, त्यहाँ कतिसम्म जानु सक्छ त्यो आफैमा भर पर्ने कुरो हो। त्यस्तो गुफा छन्। पातले गुफा भन्ने कस्तो होला त्यही शिवपुरीमा, त्यसलाई चाहिँ अवलोकन गरेर मैले
कस्तो अवस्थामा छ अहिले चाहिँ त्यहाँको?
कसले अब त्यहाँ त छोपेर कसैले जान, अब
निकुञ्ज अन्तर्गत पर्ने होला नि त भित्र।
निकुञ्ज अन्तर गएर भने प्राकृतिक देखाउनु पऱ्यो नि त, स्वदेश विदेश जहाँसम्म फैलाउनु पऱ्यो नि। त्यो त हाम्रो त इन्कम स्रोत हो। हेर्न पोखराको महेन्द्र गुफा हेर्न हामी कति जान्छौँ? शिवपुरीमा काठमाडौँ राजधानीबाट त्यति नजिक ठाउँ, त्यस्तो त्यस्तो दृश्य छ भने त्यसलाई एउटा चलायमान बनायो भने कति हुन्छ भन्नुहोस् त। ढाप ताल भयो, तालमा मजासँग त्यस्तै खालको मान्छेले,
भनेपछि त्यहाँको प्राकृतिक संरक्षण गरेर पोखरा जस्तै बनाउनु पर्छ भन्ने तपाईँको माग हो।
मैले त कोरिसकेको छु हजुर। म अब केही हप्तामा हजुरहरूलाई नै अनुरोध गरेर, तपाईँहरूको नि यो व्यवसाय हो, पेसा हो, अब यही लगेर मजासँग आफ्नो छतमा कार्यक्रम गरेर त्यहाँ सबै अहिले त मुठी खाएर मुरी आर्जाउने बेला मान्छे उपस्थित कमै होला, तर त्यहाँको जिम्मेवार लिएको नगर प्रमुख छ, वडाको वडाध्यक्ष छ, उहाँलाई राखेर रोपमा छिमेकी जिल्ला छ, शिवपुरी गाउँपालिकाको मान्छे राखेर त्यो जुन पुनर्मिलन गराएर ल्याउने भुटानको व्यक्तिलाई मेरो छोरीले उहाँहरूकै रोबरमा चाहिँ नि ल एउटा हौसला त दिनु पऱ्यो नि, पाउने कुरो पाउँछ, तपाईँहरूले ढुक्क हुनु पऱ्यो त भन्नु पऱ्यो नि त स्थानीय सरकारले।
व्यस्त छन् हो। हजुर हजुर।
त्यहाँ पनि गरेन भने जाने गृह मन्त्रालय। ल हजुर, मेरो अर्थको माग केही पनि छैन, म कुनै खाना नपाएर भौतारेर हिँड्ने नि होइन म, किनभने यो सत्य कुरा हो।
गृह मन्त्रालयले गरिदिन्छ भन्ने आशा छ तपाईँलाई?
मलाई आशा छ हजुर, सुजन गुरुङ मलाई त्यति विश्वास छ नि त उहाँ, किनभने कि यस कि नो हुन्छ भने हुन्छ, भएरै छाड्नुपर्छ, हुँदैन भने आऊ, त्यस्तो हिम्मत, दरिलो हिम्मत त चाहिन्छ नि त। गुरुङको छोरा हो, तामाङ गुरुङ त सेम टु सेम हो नि त। त्यही भएर एकचोटि प्रयास गर्छु हजुर।
हस्, तपाईँको अब महत्त्वपूर्ण यो चाहिँ अब कुराहरू योजना सफल होस् होइन।
सर, म अघि आमाले भन्नु भने मलाई एउटा झस् एउटा याद आयो हजुर।
हजुर हजुर। के याद आयो तपाईँलाई?
तपाईँको मलाई के
लेख्नु भएको छ कुनै लेखहरू?
लेख्या छ क्या हजुर, किनभने लेखेको मात्रै महत्त्व हुन्छ, यो फोकटमा बोलेर अर्थहीन हुँदैन।
के सम्बन्धी लेख्नु भएको छ?
यो आमाले विभिन्न पहिला यसरी भारतको बाट यसरी प्रवेश गरेर भन्नुभएको थियो नि, त्यो सम्बन्धमा यहाँ लेखेरै बोकेको छु कि मैले।
ए हजुर।
किराँत, सेसात, मगरात।
ओके।
त्यो किराँत, सेसात, मगरात प्राचीन जातिका यी राज्यहरू आकारमा साना एवं शासन व्यवस्थामा पिछडिएका थिए, तर यिनीहरू लगभग आत्मनिर्भर थिए।
हजुर हजुर।
त्यतिखेर के हजुर, यिनीहरूको आर्थिक अवस्था आजको जस्तो चिन्ताजनक थिएन। यिनीहरूको अवस्था बिग्रन गएको त 400-500 वर्ष अगाडि भारतमा मुसलमानी आक्रमणको चापबाट आर्यहरू भागेर आएपछि नै देखिन्छ।
हजुर।
यी भागेर आएका आर्यहरूले यहाँका आदिवासीहरूको सिधा सादापनबाट अनुचित लाभ उठाएर धमाधम यिनीहरूको राज्य हात पारे। सत्ता हात पार्न नसकेको ठाउँहरूमा पनि उनीहरूले आर्थिक, धार्मिक र सामाजिक जीवनमा आफ्नो प्रभुत्व जमाइहाले। बाहिरबाट आएका, यहाँ शरण लिन आएका यी आर्यहरू तागाधारी उच्च जातका मानिए। यहाँका पुराना बासिन्दाहरू मतवाली तल्लो जातका भए। 300-400 वर्षको लामो सङ्घर्षको अवधिमा अधिकांश आदिवासीहरू शासित र शोषित पनि वर्गमा परिणत भए। बिस्तारै बिस्तारै मतवालीहरूले आफ्नो जग्गा जमिन पनि गुमाउनु पर्यो। कतिपय ठाउँमा त मतवालीहरू अर्धदासको अवस्थामा पुगे, कति त दासै भए। आर्थिक स्रोतका साधनहरू अधिकांश तागाधारीहरूमै सीमित रहे। फलस्वरूप कतिपय मतवाली र पुँजीपति बन्न नसकेका तागाधारीहरू कामको लागि विदेश धाउनु पर्यो, विदेश फौजमा भर्ती हुन पर्यो। यसरी नेपाली युवक युवतीहरू विदेशी नै परिपाटी बस्यो। विदेशीहरूले पनि यिनीहरू केही पुँजीपति शासकहरूको निम्ति विदेशी मुद्रा कमाउने साधन बन्न पुगे। बस।
कहाँबाट तपाईँको चाहिँ यो यसको आधार?
मैले चाहिँ एउटा भेटेको थिएँ। यो अघि मम्मीले भन्नुभयो पहिला मुसलमानको चापबाट चाहिँ आएर यस्तो जातहरू भयो नि।
एकदम। पूर्ण दाइ, एकदमै महत्त्वपूर्ण संवाद गरिदिनु भयो, अनुभव सेयर गरिदिनु भयो, तपाईँको मागहरू सम्बोधन होस्। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद हजुर। मैले चाहिँ यो देश स्वदेश तथा विदेश रहनुभएका मेरा बुबा आमा, दाजुभाइ, छोरा बुहारी, भाइ भतिजा, भान्जा भान्जी सबैले अब म लागि परेको छु। म कुनै स्वार्थ बोकेर होइन, कुनै पार्टीको सदस्य बोकेर होइन, म पार्टीको सदस्य म एउटा छुट्टै छ हजुर। मैले योभन्दा अगाडि मेरो चरित्र हत्या पनि भएको छ। मैले फलानालाई जिताइदेऊ भनेर जित्छ हजुर। यसपालिको संसद माने मैले देखेको कुरो गरेँ त हो नि। तारा चिन्ह बोकेर युवराज दुलाल कम्युनिस्टको उम्मेदवारी बनाएर छ। अब अवसरवादीहरूले उ गर्नु रहेछ, त्यो त के बुझ्ने। म कहाँ आएर मोबाइलमा भरेर विभिन्न मेरो बुढीले कति त्यहाँ भेट्या भए हाँस्याले ती चिरा चिरा पार्थे। के गरिब देखेर अशक्त देखेर हेपेको, तिमीहरूको जहाँ गरेर जहाँ भरेन भर न, यहाँ यस गर्नुपर्ने कारण के छ? मैले भन्नु खोजेको के थियो भने बाढी पहिरोले त धेरै ग्रसित सिन्धुपाल्चोक मेलम्ची बाढी पहिरो ठुलो आयो नि हजुर। त्यतिखेर किनभने नाङ्गा भएर कट्टु मात्रै लगाएर यसरी उद्धार गरेको देख्यो मैले युवराज दुलाल। हात्तीको देखाउने दाँत र चपाउने दाँत हुन्छ नि त हजुर। त्यो देखेपछि एउटा समाजसेवी जनताको लागि यसरी गर्ने व्यक्ति त्यो मैले देखेँ। त्यतिको भरमा मैले बोलेको भरमा चुनाव जितेँ। जित्नु ल अब जितेर देखाउनु त्यो पो बहादुरी त हुन्छ त हजुर, होइन?
पक्कै पनि चुनौती छ अर्को उसमा चाहिँ तपाईँको होइन चुनावको बेलामा।
अनि सर एउटा कुरो, सदस्यता मेरो राजसभाको सदस्यता मैले त्यहीँबाट प्राप्त गरेको। स्थानीय जनप्रतिनिधिहरू होला, नगर कमिटी होला, जिल्ला कमिटी होला, तर उहाँहरू साँठगाँठ के छ त्यो त समयले बताउने कुरो। म त निस्वार्थ म बाहिर बसेर पनि सेवा गर्नु पाउँछु नि, चिच्याएर हिँड्छु। मैले छोराछोरीको कमाइ उडाएर मात्रै त हुने कुरो छैन, तर हरेक देश विदेश सबैमा म लागि पर्छु। म एउटा 10-11वटा राष्ट्रिय निकुञ्ज छ हजुर हाम्रो नेपालमा। सगरमाथा राष्ट्रिय निकुञ्जमा सेवा गरेर आएँ मैले। अन्नपूर्ण राष्ट्रिय पदमार्ग ट्रेकिङ व्यवसायमा पनि 2-4 वर्ष अनुभव बटुलेँ। यही शिवपुरीमा म बसिरहेको छु। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज बनाउने मेरो सङ्कल्प। हजुर, मेरो यति नै हो।
मेरो सिद्ध्याउँ है।
हुन्छ हुन्छ आमा।
ल।
ल ल।
यसरी तपाईँहरू आइदिनु भयो, मेरो अन्तर्वार्ता लिनुभयो, यसको लागि तपाईँहरू सबैलाई धन्यवाद। चिरञ्जीवी भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु। यसरी मैले भनेको कुरो सबैलाई सुनाउनुहुन्छ, उनीहरूलाई पनि मेरो शुभकामना छ भन्दै म आफ्नो भावना यहीँ टुङ्ग्याउँछु।
ए हस् आमा, ल धेरै धेरै धन्यवाद आमा। हस्।